अहिले हेर्दा त अलिक नरम पो।
अनबक्सिङ पकौडा।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ आज बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु है। अनि अहिले चाहिँ बिहानको 8 बजिरहेको छ। अनि साथीहरू, हेर्नु न, हाम्रोतिर चाहिँ कति दिन भइसक्यो होइन, पानी परेको परेको छ। अनि आज चाहिँ तर मजाले घाम पनि लागिरहेको छ। अनि आजको चाहिँ प्लान के थियो भने साथीहरू है, सागबारी जान, मेरो त तलतिर साग छरेको थियो नि त, त्यो साग चाहिँ गोड्नु भनेर अहिलेदेखि भनेको होइन, अब पानीले गोड्नु दिएकै छैन नि त। अनि आज चाहिँ बिहानै जानु पऱ्यो भनेर सोचिरहेको थिएँ है। हिजो बेलुकादेखिको पानी परेको, अघि बिहानसम्म पानी परेको है, त्यही भएर त अब सबै अब बारी त हिलो भइरहेछ है। त्यस्तोमा अनि गोड्नु अब सबै खुट्टा भाँसिहाल्छ होला है, त्यही भएर चाहिँ अनि गोड्नु गइएन। दिउँसोभरि पानी परेन ओरेन भने चाहिँ अब अलिक घाम लगाएर सुक्छ नि त बारी, अनि त्यही भएर चाहिँ साग गोड्नु भरेतिर चाहिँ अब बेलुका बेलुकातिर चाहिँ गइन्छ होला। नत्र भने त यस्तै हो साथीहरू है, भिडियो अब केही छैन खासै त्यस्तो विशेष चाहिँ। फेरि मेरो सानो छोरा चाहिँ उठेकै छैन, अनि ठुलो छोरा चाहिँ माथि घर बढार कुढार गर्दैछ। अनि यहाँनिर सानो नानीको लागि चाहिँ मैले दुध तताइदिइराखेको छु। अनि म चाहिँ हेरेर भर्खर पानी खान आँटेको त। अब बिहान उठेदेखिको है बढार कुढार माथि चाहिँ अब हुन त ठुलो छोराले बढाल्छ, म यता भुइँमा हो नि त। अनि बढालेर कुखुरालाई चारो पानी दिँदा ओर्दा मुखहरू धुँदा चाहिँ भर्खर तातो पानी खाने बेला भयो मेरो। अनि यहाँ त चाहिँ चिया चाहिँ खाँदिनँ म साथीहरू। अनि आज चाहिँ हाम्रो मसन्ताको दिन रहेको छ है। मिटिङ अहिले 10 बजी चाहिँ मिटिङ हुन्छ हाम्रो है। अनि ल साथीहरू, यस्तो छ मेरो डेली भ्लग चाहिँ है। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिँदै गर्नु होला है, सपोर्ट गरिदिँदै गर्नु होला भन्न चाहन्छु। ल साथीहरू, अब चाहिँ बारीतिर लाग्यो है। अनि अहिले चाहिँ घाम अलिक डुबिरहेछ है। शीतल भएको हो कि पानी पर्न आँटेको हो कि यो चाहिँ थाहा भएन है। अनि अहिले चाहिँ 1:30 भइरहेछ दिउँसोको। अनि म चाहिँ भर्खर साग गोड्नु जान आँटेको। अनि अघिदेखिको घाम क्या आउँदै जाँदै गरिरहेको छ। अनि त्यत्तिकै भयो नि त बिहानको, बिहान त्यत्तिकै भइहाल्छ क्या। अनि के के गर्दा मिटिङ बस्दा अलमल भइहालेको थियो। अनि त्यहाँबाट भर्खर हिँडेको है। यहाँ तलहरूको बहिनी चाहिँ अघि गइसक्यो होला। अनि पिरा छाता बोकेर हिँडेको। अनि फुलचुङ्गा चाहिँ माथि घर पठाइदिइराखेको छु। के गर्नु साथीहरू, केटाकेटीले फेरि काम गर्नु दिँदैन। अनि त्यही भएर चाहिँ हो। खै के दिन आँटेर बोलाउँदैछ त। ओह, यहाँ कोलाहरू हेर्नु। यहाँ नआउँदा पनि नहुने होला, के गर्नु। ओह, यता साग यत्रो यत्रो भइसके।
खम्बामा बाँधिराख्नु। ल, फेरि घुम्ने एउटा इलाम बजार छ नि त, मिसिन घुम्ने हौ। अन्यमा म जाँदा।
आफ्नो चाहिँ यस्तो छ सागको गति फेरि। यहाँ हुने हो कि नहुने हो, के गर्नु। हिजो किराको दबाई मात्र लगाएको, ओइरेर आइहाल्यो पानी, के गर्नु।
20 मिनटमा पानी हाल्यो नि।
20 मिनट पनि भएको थिएन होला। यस्तो छ अब के गर्नु यो।
मकै भाँचिसक्नु भएको छैन?
के के हो, के के हो, साग पनि ल।
कसलाई पठाइदिएको छु बहिनीलाई है?
पठाइदिनु भएको रहेछ।
तर अलिक छिपिसक्यो।
यस्तो छ।
अलिक
हरियो छैन, अलिक छिप्यो।
अब पानी छुट्टै गयो क्या अब। ल साथीहरू, साग गोड्नु आएको, पानी पर्ला जस्तै भएर भएन है। यस्तो दिन दिन यस्तो धुम्मिरहेछ। हामीले चाहिँ लगभग आधी जस्तो सक्न आँट्यौँ। अब यस्तो छेउछेउमा छ क्या बेसी यस्तो झार चाहिँ, हेर्नु न, यस्तो छ झार, यस्तो बिचमा चाहिँ खासै छैन नि त। अनि अघिदेखिको यहाँदेखिको यहाँसम्म पुऱ्याइसक्यौँ मेलो। अब 1-2 घन्टा नआउँदा त सक्थ्यो है, के गर्नु अब, हामीले भनेर नहुने।
एउटा पिरालाई अडेस लाउँदै झार गर्दैछ।
अनि पातलो झार भएर कन्डो सारेको सारेकै, कोही ठाउँ बाक्लो छ, कोही ठाउँ पातलो छ।
यस्तो छ। ल अब ढिलो नगरी फटाफट साग गोड्नुपर्ने हुन्छ, फेरि अहिले पानी पर्यो भने भाग्नुपर्ने हुन्छ है। ल के सुन्नु देख्नु परेको हो? ल अहिले धेर नक्कल नपार है। के गर्नु र, छोराछोरी तन्देरी पुगेपछि सक्दैन। यहाँ खाजा ल्याउनु लगाएको, त्यही आउनु अरे लिनु भने।
के हो त्यो
अब राम्रो कुरा खाएको भने चटपटे कति खानु त अनि?
कति अन्त म तिन प्रकार, म तिन प्रकार कति कति भन्छु किन्ने मजाले
दुईटा भनेको
आउनु
एउटा लैजा। के चाहिँ यत्रो लिएको त अनि?
आफै त्यत्रो होइन।
दुईटाले अनि भनेको ल यो र उयो लैजा न।
के गर्दै चाहिँ त्यहाँ हाल्नु न, भरे लिएर आउनु। अब यो कहाँ हातमा के को हातमा लाग्छ डिक्कीमा हाल्नु।
अब हामी यता त जान आँटेको, डिक्कीमा छैन। हामी यता त सबिता आन्टीकोमा जाने।
तपाईँले भनेको दोकान त बन्द थियो,
ओह यहाँनिर बुक लिएर आएछ ला, झर है बुक। अब कति साह्रो उयो गरेको स्ट्यान्ड पनि।
तपाईँले भनेको दोकानै खुल्ला थिएन।
ल अनि नसिलै लिएको
त्यो चेन्जै सिलाएन, अरू सब सिलाएर लिएको छ।
ल न।
एउटा
अनि एउटा
कुनै कहाँ गयो अरे, फेरि दोषिरहेको छु भाइ बन्द भएछ, छैन मान्छे भन्दैछ। हुन्छ यही हो, मान्छे छैन भन्दैछ।
अनि भाइलाई पनि ल्याइदिइस्।
पुरा छ त सामान बुक पनि यात्ता त मोटो मोटो छ।
कति अरे जुत्ता भनेको?
1600 अरे।
ए ल ल कति बजी जान्छ सबिता आन्टीकोमा चाबी लिएर न त। के त्यो फर्महरू त्यत्तिकै छ, उठायो त्यसो भए। ल साथीहरू अलिक ए चिसोहरू पनि कति खानु है, त्यही भएर यहाँनिर मही ल्याउनु लागिरहेको छु। धेरै ल्याएछ फेरि, त्यसले त्यसै गर्छ तर अराएको भन्दा बढी लिएर आइहाल्छ जहिले पनि। अनि हामी दुईजना मात्रै छौँ त, अनि त्यही भएर चाहिँ हो। अनि चौचौ खानुभन्दा बिस्कुट खाइदिउँ भनेर ल्याइयो। लु आउनु होला, खाम होला, फेरि सेलाइ जान्छ होला। फेरि बोकेर हाम्रो खाजा।
खाजाको साटमा डनत।
अनि अब चटपटे भन्दा त यो यसो अलिक राम्रो जीवन विकास मही भन्दै। यो चाहिँ फेरि एकदम पानी लगाइदिनु।
हुन्छ, म त्यसमा खाने, यो बोतलमा त खाइनँ होइन भयो।
ल किन
हुन्छ खानु न, यत्रो खायो दिइहाल्यो।
मामला यो चाहिँ आधा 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 यत्रो खाइसकिसक्यो। अहिले भर्खर पानी खाएर अगाएर आएको। एकछिन बिस्कुट पनि जाने कहाँबाट लिएर आएछ यस्तो?
छ्या, भाइरल गरिदिइहाल्नु।
यो त अहिले त अनि रिटर्न पठाउने बेला भयो त।
28 29 30।
बनिएको त 22मा बनिएको रहेछ त,
अनि के ए त्यो 22मा बनिएको त कहाँ अनि?
22मा बनेको छ।
अनि त्यही भएर।
23, 24, 25, 26। अब यो के गर्दा नखाएर पैसा फिर्ता।
ओ ओ ओ ओ,
खोइ
चाबी छोड्यो होला कि उयो आउँदैछ हौ।
त्यही बस्ने, त्यही बस्दै हो, त्यही बस्दा।
अब पोखाउँछ होला यो।
खोइ
ए तल्लोमा
यो पनि के डेट गइगयो। यो त फेरि 35 रुपियाँ पो रहेछ त। एउटै ठाउँमा नि यो दुइटा भएको।
29 गते भनेपछि हिजो।
6 दिनसम्मको भनेपछि यो चाहिँ रहेछ। अघिको त छैन नि। छोराछोरी पढेको भएन, के गर्नु, हेरेर ल्याउनु जाँदैन सामान। अहिलेको त डेट गएको रहेछ र अनि सबै कालो नि। यो त अलिक फ्रेस रहेछ त। भोक लागेको बेलामा खाने बेलामा त छैन। अन्त अघि हेर्दै भए दुखानमा पाउने नि।
अहिले हेर्दा त अलिक नरम पनि जस्तो देखिन्छ।
अहिले डेटै गइसकेको नि, त अझै 6 गतेसम्मको रहेछ।
यो पनि क्रिम बिनाको है।
यो क्रिम थियो। ल साथीहरू, बल्ल बल्ल गोडेर सक्यौँ हामीले। अहिले चाहिँ ठ्याक्कै 4 बजिराखेको छ। साग चाहिँ यस्तै छ, के गर्नु, टाटे पाङ्रे। अनि अब चाहिँ फेरि तलतिर लागेको हामी। तल सविता दिदीकोमा साग टिप्दैछ अरे, त्यता टिप्नु सघाउनु फेरि बोलाइराखेको छ, के गर्नु। अनि अब जानु त पऱ्यो है। अब अहिले त घरमा कामै छैन त्यति है, अब बेलुका खाना सब्जी मात्रै बनाउने हो। फुलचुङ पनि गइहालेको छ नि त माथि घर। ल है साथीहरू, म चाहिँ तलतिर साग टिप्नु जानु पर्यो भनेर हिँड्दै थिएँ, फेरि यहाँ छोराले फोन गर्यो, मेरो जेठी नन्दहरू आउनुभएको छ अरे है। अनि त्यही भएर अनि फेरि फर्केको म चाहिँ घर। अनि तलहरूको बहिनी चाहिँ गइरहेको छ। ल साथीहरू, अब घर पुगेर भेटौँ है। कता आयो पाहुना अरे? आमामामामा, पाहुना त नि अघि कल गर्दा त नि चटपटै थिएन त नि फेरि।
कल गरेको अरे मलाई सुनाउनु बित्तिकै अहिले त सुनाएको नि जाउँ भनेर ल्याइहाल्यो।
अनि त्यही भएर त साथी आएको नि देखाइदिएको त अनि।
आउनु चाहिँ लागेको नभ्याएको।
अन्त अनि अस्तिदेखिको आउने मान्छे आउँदैन, अनि अघि भन्दा केही भनेर हिँडेको नि बारी अनि।
आएर मैले फोन गरेको थिएँ लोलालाई, बोलाइरहेको थियो भाउजूले भनेर ल जाउँ।
ल बिचरा फेरि टाढोको पाहुनाहरू होइन, मैले बोलाउनु पर्ने यहाँ बोलाएर बोलाएर अनि आउने कुरा थिएन, म त अनि बारीतिर पो हिँडेको नि।
बोलाउँदै हुनुहुन्थ्यो घर अनि ल जाउँ भनेर मैले फोन गरेको थिएँ।
ल ल ल ल साथीहरू, यहाँ मेरो चाहिँ खाजा अर्डर गरेको आइसक्यो। अनि पाहुनाहरू हतार हतार गर्छन्, त्यही भएर चाहिँ यहाँ बाहिरबाट मगाएको आज चाहिँ मैले। अनि अब यो खानु त नहुने हो होइन, खाइहालिन्छ। खै कता जानुभयो यहाँ लगाउनु न। आमा कस्तो किरकिर आइहाल्छ भिडियो त फेरि बत्ती बालेपछि चाहिँ।
होइन हौ, फुलचुङ
अनबक्सिङ पकौडा
फुलचुङ मासु छ।
होटेलमा किनेको
अस्तिको त अलिक अर्को अर्कै पो थियो त हौ, यस्तो डोलो डोलोमा नि।
पकौडी, ओनियन पकौडा रहेछ।
अँ यो 2 प्लेट
ओनियन पकौडा माथि उसमा सारङ्गामा मिठो हुन्छ।
सारङ्गाको चाहिँ झुरुङ झुरुङ। सम्झनाले तिहारको उसको फेभरेट हो भने खानु उता जानुभयो त सट्टै।
सम्झनाले छ्यालिसे खुवाए अस्तिको।
काँक्रा चाहिँ बिग्रेकोहरू फ्यालेर घोडेहरू जस्तो देखिरहेको छ।
सधैँभरिमा पनि कति पऱ्यो
होइन नि, आमा कत्रो कत्रो छ यो त किरा रोस्ट गरेको। एउटा चाहिँ त्यसलाई त्यही प्याक गरिदिनु न।
रेप्रेमा
ला सुँगुरको सेकुवा पो रहेछ त।
ला
होइन हौ।
ए कस्तो खालको हौ, म त साथै गएँ नि, एउटा चाहिँ त्यही छोडिदिनु नि त फुलचुङलाई, तातो भइरहन्छ होला। म त साथै गएँ नि, घरभित्र हाल्नु नआउने फेरि।
ल
अनि के थाहा त, कहिले नजिस्किने मान्छे जिस्किँदा त।
बिचरा अलिक राम्रो पकाइले अलिक राम्रो राखिदेऊ न हौ।
अलि राम्रो छ त।
ल सुँगुरको सिकुवा म पनि हेर्दा त रातो रातो
यो फलमासु चाहिँ अलिक होला,
अब है नानी फेरि नुहाएको
अलिक उयो ठुलोमा चाहिँ होला। ल आजको हाम्रो
तिलकले तिनचोटि नुहाइसक्यो।
कति डह्रो हतार गर्दा त खोलिँदैन होइन।
साग माथि देख्दैछ हौ।
चिसोमै बसिहाल्नु त किन त ओइलो पो ल्याएको त।
खान्छ
ठुलो तपाईँ खानु छैन, मलाई हाल्दैन अचार।
प्लेटमा ल्याइदिनु।
ए यस्तो पो हामी सबैलाई देखिरहेछ।
देख्दा देखिरहेको छु।
खाँदैन फुलचुङ पनि मन मात्र नि त्यसो त।
मैले यस्तो अरू भिडियोहरू हेरेपछि साह्रै मनपर्छ नि त उसले जेठीको भिडियोहरू उयो गरेर हेर्छ त्यसले, म त भेटिरहन्छु, को कसको हेर्दिनँ।
एउटा खाने कि दुइटा खाने त?
हुन्छ एउटा।
अब सानो पनि एउटै छैन, उडाउँछ सला।
नखानु धेरै, एउटा खानु, म धेरै खाँदिनँ।
नखाने
धेरै खाँदिनँ म।
अन्त यो काँक्रा सलाद पनि खाने गर।
अचार।
ए हाम्रो यो थमेले एकचोटि यो गर्दै त देख्छ होला। ल देखाइदिए एकछिन।
यो अब भिडियो भइसक्यो, खाने बेला भयो।
अँ
यहाँ त भिडियो बनाउँदा पर्खनु
लु खाऊ न त।
लक मान्छेले उडाइहाल्यो।
लु यो तानौ न, यो नतानेको।
चिज गरौँ है साथी।
अँ खै यो एउटा एउटा फिरा चाहिँ हौ गरौँ न, चेस गरौँ। लिनु त। ल हौ अलिक सानो गरौँ।
ल अब नयाँ सालमा चाहिँ हुनुपर्ने यस्तो नि चेस।
गरौँ न हौ।
ओइ लु लु चेस। अब खाइहाल्नु, राख्नु हुँदैन।
पकौडी खाँदैछु म।
नयाँ वर्षमा खानेर मासु हग्छ। कि नयाँ वर्षमा चाहिँ खानेर मासु हग्छ।
के अरे नानी?
नयाँ वर्षमा चाहिँ खानेर मासु हान्छ नि।
अलिक स्पेसल हुन्छ नि त।
यो पनि टेस्ट नगरेको गरौँ न।
गर्ने नि हौ, खानु न है साथीहरू पकडामा
नयाँ वर्षमा चाहिँ मासु खाने, छिटो बोल्छ।
खाएको त।
अनि त्यो अस्ति चिन्ने बेलामा त्यो कान्छा बाबाको छोरा पनि छिटो बोल्नुहुन्छ।
लु है साथीहरू हिँड्दैछ।
हजुरबाले जिस्काएको जिस्काएको।
अन्त नि हतारमा साथीहरूलाई एकैमा तारेर खान्छ।
खानु न।
काँक्रा। काँक्रा त यो नराम्रो छिलेर त फ्याँकेको नि।
त्यो कान्छो फुपूहरूको चाहिँ बजारमा घर बनाएको छ अरे नि त।
मलाई त थाहा छैन।
त्यो
त्यहाँदेखि माथि माथि पनि छ अरे त हौ नि, रमितेहरू ठाउँ हो।
हामी दिप्सुहरू गएको त नि अस्ति।
चुम्लुङ उयो बाह्र हौ।
के मन्दोङ ट्र्याक,
कहाँ अरे?
मन्दोङ।
मन्दोङ ट्रेक कि मन्दोङ
चुम्लुङ कि मन्दोङ।
मन्दोङ।
अब सलाद पनि हाल्दै थियो, अहिले सलाद हाल्दैन रहेछ त हौ नि। छैन।
बयम गर्छ अरे खोर्सानी, डल्ले खोर्सानी बयममा राख्छ नि।
बयम गर्छ।
ठुल्ठुलो ड्रममा राख्दो रहेछ कि पहेँलो ड्रममा।
के हो?
डल्ले खोर्सानी त तेलमा अनि त्यसको क्या।
ए
होइन, आमालाई मनपर्ने हो पो रहेछ।
कति धेरै त्यो उयो वक हिँड्नेहरू जाँदो रहेछ क्या, नजिकै छ नि त्यो हिँडेर जाँदा पनि वक हिँड्नेहरू जाँदो रहेछ बिहान बेलुका भिड हुने रहेछ।
यो पो कति मिठो रहेछ हौ। अब यति लामो नै भिडियो खाइरहेको छु नि। यो भिडियो के भयो? ओके भएन अब।
हुँदै होला।
भात नखाने नखाने भन्दै यो खुवाइ भात खाँदा नखाने नखाने भन्दै सिधा गएर खाएन फेरि।
अनि
त्यो त खाएर जाने है बुहारी पक्रिनु।
उयो त्यसो उयालो भने
उनी पनि पकाएको त, तर दामी नै तर पक्रिएर मिठै रहेछ।
मिठो नि। गाईले हिँड्छ होला त खै। खानु।
गाई त सलाद त
कति मिनट हो बा?
छ। छ।
ए म त थाहा छैन, मेरो छाता पनि।
ए मेरो पो हौ यो त।
म त कहीँ
ल ल ल है, आउनुभयो अब, धन्यवाद।
ल बुहारी, ल बस्नु।
ल ल, मेरो त पोलमा बत्ती नै बालेको छुइनँ छु म पनि।
जाने बेलाको फेरि भिडियो।
अँ हौ, अब बाई बाई गर्नु पऱ्यो नि त जाने बेलाको
लु बाई बाई गर्नु।
Bye bye.
video. ल है, अँधेरो भयो अब।
ल
लु ल ल, राम्ररी जानु है।
रोडै रोड अनि सिधा बाटो सबै।
अब फेरि भेट्नुपर्छ बिस्तारै।
ल भोलि भेट्नुपर्छ, ल बस्नु ल।
हुन्छ, अब भेटघाट हुँदै गर्नुपर्छ। ए लु, बालिदिनु भएको म ल। अन्त गफले बाल्नै बिर्सेछ हौ। काली त काली के खान्छस्? यसलाई भात दिनुपर्ने छ। हेर्नु न, मलाई पछ्याउँदैछ यसले। यो कहाँबाट आएर खालि हाम्रोमा बसेर जानै मान्दैन कहीँ पनि। यसलाई भात दिनुपर्ने हुन्छ एकछिन तल। अनि ल ल साथीहरू, अहिले चाहिँ 7:30 भइसकेको छ नि त। अनि हामी चाहिँ गफ गऱ्यौँ ओऱ्यौँ, अनि भर्खर जानुभयो बहिनीहरू अनि बहिनीको साथी काकीहरू है। अनि साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भन्दैछु। अनि आजको चाहिँ यस्तो छ भिडियो है। अब सागबारी गयो, अनि बहिनीहरू आउनुभयो, अनि त्यहाँदेखि म साग टिप्नु गइनँ नि त। अनि यहाँ बहिनीहरूसँग खाँदै गफ गर्दै बसेको है। अनि हजुरलाई चाहिँ के कस्तो लाग्छ मेरो डेली भ्लग चाहिँ है, पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।